सकु, देश बोल्न सकु।
हजुर, एकदमै
यो त मार्मिक छ है।
छाती नै यत्रो हुन्छ यो लायो भने र श्रमदान गर्नु आयो भने।
हजुर
र म चाहिँ के जानकारी गराउँछु भने सबैजना आउनु होला एकचोटि, त्यही हो।
हजुर। तपाईँ विदेश त जानुभएको छैन नि?
विदेश गएको छैन, अब ट्राई कोसिसमा चाहिँ छु म।
कोसिस गर्दै हुनुहुन्छ। आफ्नो देशमा यसो रोजगार नहुँदाखेरि अब विदेश जाँदा दुःख लाग्छ है भाइ?
आफ्नो देशमा रोजीरोटी गरेर खानु अलिकति गाह्रै छ, अनि त्यही भएर परदेशिनु चाहिँ पर्छ हामी एकचोटि भन्ने, राम्रो भविष्यको लागि भए पनि हामी एकचोटि चाहिँ बाहिरिनु पर्ने अवस्था छ।
गाह्रै छ एकचोटि विदेश जाने। हजुर हजुर। तपाईँहरू जस्तो युवा विदेश गएपछि त अलिकति नेपाल पछाडि पर्ला नि त फेरि। अब देशको लागि अब रत्र खटिराख्नु भएको रहेछ अब।
त्यस्तो भन्नु मिल्दैन, रोटेसन हुन्छ नि त, उताबाट नै आउने हुन्छ नि। हामी जस्तै मनकारीहरू अब श्रमजीहरू हुनुहुन्छ, अब त्यही हो, कसैले अब भौतिक शरीर टाढा भए पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भयो।
हजुर भाइ, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्ते हजुर, मेरो नाम भूमिनन्द सेलिङ हो, अनि खासमा चाहिँ मलाई नन्दुवाङ भनेर चिन्छ।
हजुरको शुभ नाम? हजुर, तपाईँ त प्रखत श्रमदाता हुनुहुँदो रहेछ होइन?
हजुर, अहिलेसम्म चाहिँ श्रमदाता नै भन्नुपर्छ। धरानमा आएर मेयर सरलाई सघाउने गर्छु बेला बेला भनौँ न।
हजुर। घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ पास्तर हो, अहिले हाल चाहिँ तरहरा बसेको छ।
पाँच त। हजुर।
अनि यसरी नै हप्तामा एकचोटि चाहिँ सकेसम्म आउने।
यो टी सर्टमा यस्तो दामी लेख्नु भएको छ है, देश सोच्न सकु, देश बोल्न सकु।
हजुर, एकदमै
यो त मार्मिक छ है।
छाती नै यत्रो हुन्छ यो लायो भने र श्रमदान गर्नु आयो भने।
हजुर
र म चाहिँ के जानकारी गराउँछु भने सबैजना आउनु होला एकचोटि, त्यही हो।
हजुर। तपाईँ विदेश त जानुभएको छैन नि?
विदेश गएको छैन, अब ट्राई कोसिसमा चाहिँ छु म।
कोसिस गर्दै हुनुहुन्छ। आफ्नो देशमा यसो रोजगार नहुँदाखेरि अब विदेश जाँदा दुःख लाग्छ है भाइ?
आफ्नो देशमा रोजीरोटी गरेर खानु अलिकति गाह्रै छ, अनि त्यही भएर परदेशिनु चाहिँ पर्छ हामी एकचोटि भन्ने, राम्रो भविष्यको लागि भए पनि हामी एकचोटि चाहिँ बाहिरिनु पर्ने अवस्था छ।
गाह्रै छ एकचोटि विदेश जाने। हजुर हजुर। तपाईँहरू जस्तो युवा विदेश गएपछि त अलिकति नेपाल पछाडि पर्ला नि त फेरि। अब देशको लागि अब रत्र खटिराख्नु भएको रहेछ अब।
त्यस्तो भन्नु मिल्दैन, रोटेसन हुन्छ नि त, उताबाट नै आउने हुन्छ नि। हामी जस्तै मनकारीहरू अब श्रमजीहरू हुनुहुन्छ, अब त्यही हो, कसैले अब भौतिक शरीर टाढा भए पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ, त्यसैले त हामीले अब त्यही हो।
हजुर हजुर। आज दिनभरि तपाईँहरूले ढुङ्गा बोक्नुभयो है?
हजुर, ढुङ्गा कलेक्सन गऱ्यौँ हामीले।
हजुर, सङ्कलन गर्दै हुनुहुन्छ। अहिले चाहिँ खास कता जानुभएको तपाईँ, घुम्नु हो?
ए, म त यसै डुल्नु आएको, अस्ति चाहिँ सामान लिन आएको थिएँ, योचोटि चाहिँ अब घुम्दिउँ न त भनेर आएको।
हजुर। यो पार्क निर्माण गर्दै गर्दा आउनुभयो कि आउनु भएन?
म यति बेला चाहिँ आइनँ, म चाहिँ माथि पाइपहरू तान्दा अनि त्यही हो, पाइप पुर्दा त्यस्तो उहिले मात्रै आएको छु।
आउनु भएन है। हजुर। कोका 1 2।
हजुर, त्यस्तै 1 2।
तपाईँहरूको ठाउँमा त सायद यस्तो मेयर छैन है? भएको भए त चर्चा परिचर्चा भइहाल्थ्यो।
हाम्रोमा
अहिलेसम्म नेपालमा अब 77 जिल्लाको सबैभन्दा चर्चा परिचर्चा भनेको मेयर हर्क साम्पाङज्यूकै हो।
अहिलेसम्म छैन। हजुर, अहिलेसम्म चाहिँ अनि अहिलेसम्म छैन हाम्रोतिर। अस्ति एकचोटि मैले गएर हाम्रो पाँचथर याङ्रो गाउँपालिका पर्छ, त्यसमा चाहिँ मैले पनि गएर एक थोरै सानो प्रयास गरेँ, अनि मन्दिरहरू सफा गरेँ।
हजुर
एकचोटि मात्रै गर्न पाएँ मैले, धेरै बस्न पाइनँ।
हजुर।
अनि त्यही हो, अहिले चाहिँ
कतिको साथ सहयोग हुँदो रहेछ त गाउँतिर श्रमदान गर्नुको लागि?
एकदमै सपोर्ट त भइहाल्छ अब दाजुभाइहरू,
अलिक जनताहरू कमी हुन्छ नि त गाउँमा, फेरि
जनताको त कमी नै हुन्छ, र पनि यसो दाजुभाइहरूलाई लु है भनेर
अभाव हुन्छ। यो भेस्ट पाउँदा एकदमै खुसी हुनुभयो होला है।
यो भेष पाउँदा त खुसीको अर्कै छ नि त, सीमा नै थिएन त्यति बेला, किन्नु पाइँदैन
यो भेस्ट फेरि किन्नु पाइँदैन रहेछ। हजुर, श्रमदान गर्नेले मात्रै पाउँदो रहेछ।
श्रमदान गर्नेले। अनि अहिले चाहिँ फेरि सर्टेजमा रहेछ।
सायद यो भेस्ट लाउने मलाई पनि धेरै इच्छा थियो, तर किन्नु पाइँदैन रहेछ। सायद भाग्यमै थिएन होला मेरो लाउने।
होइन, एक दुईचोटि जानुहोस्, तपाईँलाई पनि दिनुहुन्छ, त्यस्तो होइन भन्दा पनि अहिले चाहिँ सर्टेजमै रहेछ।
हजुर हजुर
त्यस्तै सुन्नमा आएको थियो। अनि यस्तै छ गाउँघरतिर चाहिँ अलिक गाह्रै पर्छ श्रमदान गर्नलाई, किनकि सबैको अब त्यही हो, त्यो रोजीरोटी गर्नै पर्यो, त्यही हो, त्यही कारणले अब चाहिँ गाह्रै छ जीविकोपार्जन गर्नको लागि, निकै गाह्रो छ गाउँघरतिर चाहिँ।
हजुर हजुर हजुर। जीविकापार्जन गर्नुको लागि होइन, गाउँघरमा गाह्रो छ,
र पनि यसो साथीभाइहरूले सपोर्ट गऱ्यो भने चाहिँ सकिन्छ। र पनि हाम्रो याङ्रो गाउँपालिका चाहिँ याङ्रो 3 चाहिँ अरू गाउँपालिकाभन्दा अलिक अगाडि छ श्रमदानमा चाहिँ।
अगाडि छ।
हाम्रोमा श्रमदान हुन्छ, त्यस्तो हुँदैन भन्ने होइन, हुन्छ।
श्रमदान हुन्छ। के छ मेयर साम्पाङज्यूलाई यसो भन्नुपर्ने?
मेरो त त्यस्तो छैन केही पनि, र सबै ठिक छ।
सायद अहिले मेयर हुँदाखेरि यति धेरै उहाँले काम गर्नुभएको छ। अब मेयर साम्पाङ भविष्यमा के भएको हेर्न चाहनुहुन्छ? फ्युचरमा उहाँ चाहिँ के भयो भने चाहिँ यो देश परिवर्तन गर्नु सम्भव होला?
म त त्यस्तै के भन्छ यो यस्तै के अरे देश विकास गर्ने के भन्छ त्यो
देशको अब सबैभन्दा ठुलो पद हैसियतको हिसाबले भन्दा प्रधानमन्त्री हो।
प्रधानमन्त्री हो, अनि त्यस प्रधानमन्त्री नै भएको हेर्न मन छ मलाई चाहिँ।
हर्क साम्पाङज्यू प्रधानमन्त्री भएको हेर्ने मन छ।
हजुर, तर यो सम्भव पनि छ जनताले साथ दियो भने।
पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म कुनै पनि अहिलेसम्म पार्टीमा आबद्ध
फेरि नेपालमा त अलिक युवाहरू जति चाहिँ झोले छ क्या, त्यही भएर अलिक
ए अहिलेको हालसालै हेर्ने भने पनि
यो झोले भन्ने शब्द त खासै मलाई पनि बोल्ने इच्छा थिएन, तर मेयर साम्पाङज्यूले नै अब फेसबुकमा लेख्नुहुन्छ क्या झोले, त्यही भएर अलिक युवाहरू झोले छ अरे नि त धेरै नेपालमा।
त्यही हो, त्यो चाहिँ व्यक्तिमा भर पर्छ अब कतिको उयो दिने भन्ने कुरा चाहिँ। अनि त्यही हो।
हजुर, भाइहरूको गाउँबाट अरू पनि कोही साथीहरू पनि आउनुहुन्छ कि श्रमदान गर्नु? हजुर, म चाहिँ हो
म लगायत मेरो अस्ति काकाहरू चाहिँ आउनुहुन्थ्यो, अहिले चाहिँ बाहिर सक्नुभएको छ।
बाहिर सक्नुभयो।
काका आउनुहुन्थ्यो, सञ्जय सेलिङ भन्छ उसको नाम चाहिँ। अनि काकालाई नि धेरै सम्झिरहेको छु भन्छु म चाहिँ। त्यही हो, श्रमदान गर्न आउनुहोस् तपाईँहरू पनि। धेरै
धरान हेरेर के सिक्ने 77 जिल्लाको जनताहरूले, युवाहरूले विशेष गरी
धरानको त्यही हो, अब उमा नलागौँ हामी त्यो के अरे चुनाव आउँदाखेरि अब 2-4 लिटर मासु भात त्यो डाइरेक्टली भइहाल्यो।
मासु भातमा यसो
अब मासु भात त्यस्तै अब
लोकतन्त्रमा बोल्नु पाइन्छ नि त भाइ।
2-4 लिटर पेट्रोलमा अब यताउति भइहाल्छ। अनि फेरि त्यस्तो गर्नुहुन्छ, अनि पछाडि चाहिँ फेरि दुःख बिसाउनुहुन्छ क्या आफै, त्यो अब सिद्धिन्छ नि त।
हजुर
मासु भात खाएकोहरू बिर्सिन्छ, अनि पछाडि दुःख परेको बेला चाहिँ ओहो हाम्रो देशको नेताहरू यस्तो भयो उस्तो भयो भन्ने गरिन्छ, सुनेको पाइन्छ क्या।
भाइ, यो पार्क नबनिकन पहिले यहाँ आउनु भएको थियो किन?
म चाहिँ छैन यहाँ आएको चाहिँ, एकचोटि आएको थिएँ यही श्रमदानको के अरे सामान लिनलाई।
पहिले बगर हुँदा आउनुभएको थिएन, एकैचोटि यो बनिसकेपछि आउनुभयो होइन?
थिएन हजुर, एकैचोटि।
कस्तो फिल भइरहेको छ यहाँ आउँदा?
मलाई त अब हर्क सरले गरेको काम सबै राम्रै लाग्छ, जे भए पनि विकास निर्माण भइरहेछ, देश निर्माण भइरहेछ।
होइन, यहाँको हुन्छ नि अब इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई? यो यहाँको हुन्छ नि अब अलिकति अवलोकन गर्दाखेरि यो ठाउँलाई कसरी चाहिँ हेर्नुभयो कि अलिकति अब जङ्गल पनि छ, पहाड जस्तो पनि छ,
अब यो त अहिले हेऱ्यो भने त स्वर्ग जस्तै छ नि, पहिले बगर थियो अहिले अर्कै छ, स्वर्ग जस्तै छ भनेपछि कति चाहिँ फरक हुन्छ रहेछ त, निकै फरक छ स्वर्ग।
नजिकै भेडेटार छ। हजुर, के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जाँदा जाँदै तपाईँको तर्फबाट धराने सचेत जनताहरूलाई लगायत देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपाली जनतालाई।
त्यही हो, अहिलेसम्म हामी सबै श्रमदान गरिरहेका छौँ, यसरी नै साथ सपोर्ट मेयर साहबलाई गरिरहौँ, यस्तै यस्तै भन्न चाहन्छु म
हजुर, भित्री मनदेखि नै श्रमदान गर्नु आउनु भयो नि होइन?
एकदमै, न त त्यति टाढोबाट आइँदैन होला सायद।
छातीमा हात राखेर भन्नु, जनताहरूले विश्वास गर्नुहुन्न। हस् भाइ, तपाईँ एकदमै इमान्दार हुनुहुँदो रहेछ। संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते, धन्यवाद।